नेपाल टाइम समाचारमा स्वागत छ। एक आपसमा जुटे समाजमा उदाहरणीय काम गर्न सकिन्छ। विराटनगरमा पनि एकपछि अर्को व्यक्ति जोडिएर बनेको एक समूहले उदाहरणीय कामको थालनी गरेको छ। पूर्वाञ्चल कलेज प्रिन्सेस 2015 सुस्मिता बस्नेत, मिस पूर्वाञ्चल 2015 प्रियंका श्रेष्ठ, विपिका दाहाल, ममता अधिकारी लगायत संलग्न टोलीले विपन्न व्यक्तिहरूको स्वास्थ्य जाँच, जाडोका लागि न्यानो कपडा वितरण गर्नुका साथै सामुदायिक कुकुरहरूलाई खानेकुरा वितरण गर्ने कामको सुरुवात गरेका छन्। विभिन्न व्यक्ति तथा संघ संस्थाबाट सहयोग संकलन गरेर उनीहरूले आफ्नै पहलमा मंगलबार विराटनगर 11 सीताराम चोकमा अति विपन्न व्यक्तिहरूको निशुल्क स्वास्थ्य जाँच, अत्यावश्यकीय औषधि वितरण गरेका छन् भने जाडोका लागि म्याट, ब्ल्याङ्केट वितरण गरेका छन्। सबैलाई वितरण गर्न नसके पनि आफूले किन्न नसक्ने विपन्न परिवारलाई 11वटा ब्ल्याङ्केट, म्याट्रेस वितरण गर्नुका साथै स्वास्थ्य जाँच गरिएको सुस्मिता बस्नेतले जानकारी दिइन्।
अनि हामीले चाहिँ सबैबाट फन्ड, जस्तो मेरो विद्यार्थीबाट पनि फन्ड उठाएर, मेरो साथीबाट है, सबैबाट फन्ड कलेक्सन गरेर चाहिँ हामीले चाहिँ अब सबैलाई टार्गेट, जस्तो पुवर पिपुल पनि अब सबैजनालाई त हामी टार्गेट गर्न सक्दैनौँ, एक्सट्रिमली निडेड क्या, जस्तो उनीहरूलाई चाहिँ हामीले चाहिँ पहिलेदेखि नै फलोअप गरिरहेको थियौँ। अब एक्सट्रिमली जस्तो अब कोहीलाई चाहिँ एकदम धेरै हेल्थ कन्सर्नको आवश्यकता छ होइन, उनीहरूलाई चाहिँ हामीले फलोअप गरिरहेको थियौँ। अनि उनीहरूलाई चाहिँ अब जस्तो अब अहिले चिसो छ, तल ओछ्याउनको लागि म्याट्रेस आउन प्रियङ्का, ओछ्याउनको लागि तल म्याट्रेस, ब्ल्याङ्केट होइन, अनि अब नेसेसरी हेल्थ चेकअप गऱ्यौँ, जस्तो अब सिम्पल वेमा जस्तो क्याजुअली युज हुने मेडिसिनहरू चाहिँ हामीले दियौँ होइन।
उनीहरूको टोलीले दुर्गा मन्दिर पश्चिममा एक गरिब र बेसहारा एक वृद्धा बस्ने घुम्तीमै पुगेर सामान्य औषधि उपचारका साथै म्याट्रेस र ब्ल्याङ्केट वितरण गरेका थिए। वृद्धा बेसहारा र रोगी भएकोले उद्धारको तयारी गरिएको पनि उनीहरूले बताएका छन्।
के अरे युटेराइन समस्या, ब्ल्याडरको समस्या सबै थियो है। अनि सबै हात घाउ भएको थियो, जलेर घाउ भएको थियो, त्यसमा ड्रेसिङ अनि खानेकुराको लागि हामीले हल्का सहयोग गऱ्यौँ। अब ओढ्ने ओछ्याउनेको लागि गरेको छ, तर उहाँलाई चाहिँ स्पेसल्ली चाहिँ हस्पिटलमा गएर होल बडी एकचोटि हेर्नै पर्ने हुन्छ। उहाँनिर त्यही ठाउँमा बसेर नहिँडेर उहाँलाई इन्फेक्सन धेरै भइसकेको छ, समस्या भइसकेको छ।
त्यस्तै उनीहरूले त्यस क्षेत्रका सडक चहारेर सडकमा डुल्ने छाडा कुकुरहरूलाई पाउरोटी र सुक्खा रोटी पनि बाँडेका थिए। सडकमा बस्ने कुकुरहरूलाई कसैले हेरचाह नगर्ने भएकोले सकेसम्म खानेकुरा भए पनि वितरण गर्न लागेको बस्नेतले बताइन्। यस कार्यक्रमका लागि परिवार, व्यक्ति र संघ संस्थाबाट छोटो समयमा नै धेरै सहयोग प्राप्त भएको र आगामी दिनमा पनि सानो सानो रकम संकलन गरेर यस कार्यक्रमहरूलाई अगाडि बढाउने उनीहरूको योजना छ।
अब आउने दिनहरूमा पनि हामीले गर्छौँ भनेर चाहिँ एउटा प्रमिसै हो। आज 31 डिसेम्बर छ।
हामीले प्रमिस हो, न्यु इयर रिजोल्युसन पनि हो।
अब आउने 2020देखि चाहिँ जति हुन्छ थोरै नै एमाउन्ट किन नहोस्, हामीले चाहिँ सहयोग गर्छौँ नै भनेर हाम्रो एउटा प्रतिबद्धता छ।
यस कार्यक्रमलाई धेरै समय र धेरै ठाउँमा सञ्चालन गर्न असम्भव भएकोले आफूहरूले सञ्चालन गरेको अभियानबाट अरूमा समेत जनचेतना फैलाउन सहयोग पुग्ने उनीहरूले विश्वास लिएका छन्।